Hello everyone, welcome to Learning English. आजको भिडियोमा तपाईले सिक्नुहुनेछ इङ्ग्लिसका सबैभन्दा महत्त्वपूर्ण शब्दहरू जसको नेपाली मिनिङ र प्रपर डेली युज सेन्टेन्सेस सहित। यो भिडियो बिगिनर्सका लागि धेरै उपयोगी छ। यदि तपाई अङ्ग्रेजी सुरुवातदेखि सुरु गर्दै हुनुहुन्छ हैन, बेसिक लेभलदेखि तपाई सुरुवात गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, किनभने यो भिडियोमा हामीले त्यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ जुन हामीले अङ्ग्रेजी बोल्न स्टार्ट गर्दाखेरि नै जान्नु एकदमै आवश्यक छ। Okay, so is, am, are, was, were, has, have, had, त्यस्तै प्रश्न सोध्नको लागि आवश्यक पर्ने शब्दहरू डब्लुएच वर्डहरू भयो, त्यसको नेपाली अर्थ र इक्जाम्पल सहित सिक्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ इज। इजको अर्थ हुन्छ छ, हो, छ, हो भन्ने इजको नेपाली अर्थ। यो चाहिँ एक वचन जुन प्रेजेन्टमा प्रयोग गर्छौँ, he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग गर्छौँ। ओके, प्रेजेन्टमा चाहिँ छ, हो भन्दाखेरि चाहिँ है त। उनी भान्सामा छिन्, she is in the kitchen, she is in the kitchen. Am, एमको अर्थ हुन्छ छु, जुन सब्जेक्ट आईसँग मात्रै प्रयोग हुन्छ। जब तपाईँले आफ्नो बारेमा बोल्नुहुन्छ, म हुँ, म छु भनेर, त्यति बेला चाहिँ एमको प्रयोग गर्ने र सब्जेक्ट चाहिँ के राख्ने त I. So I am fine, I am good, I am back, I am a student, I am a farmer, I am a housewife. जति पनि तपाईँ म हुँ, म छु भनेर बोल्नुहुन्छ त्यति बेला चाहिँ I एमबाट चाहिँ सेन्टेन्स स्टार्ट गर्न सक्नुहुन्छ। म अहिले उठिसकेको छु, I am awake now, I am awake now. Are, आरको अर्थ हुन्छ छन्, छौँ, हौँ, हुन् अर्थ लाग्छ। यो चाहिँ धेरैको लागि चाहिँ यस्तो we, you, they हैन, उनीहरू, हामीहरू, तिमी भनेर चाहिँ हामीले कुरा गर्छौँ। त्यसको लागि चाहिँ हामीले आरको प्रयोग गर्ने। सब्जेक्टमा चाहिँ you are, they are, we are भनेर चाहिँ स्टार्ट गर्नु पर्यो सेन्टेन्स चाहिँ। जस्तो इक्जाम्पल, हामी सँगै खाइरहेका छौँ, we are eating together, we are eating together. Was, was भनेको थियो, थिएँ, भयो, भए, जुन बितेको समयमा तपाईँले म यस्तो भएँ, म यस्तो गर्दै थिएँ, म व्यस्त थिएँ हैन, I was busy भनिन्छ नि, I was cooking, म पकाउँदै थिएँ, म यस्तो गर्दै थिएँ वा म यस्तो थिएँ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने र सब्जेक्ट चाहिँ I, we, I, he, she, it र कुनै पनि नामसँग, जस्तो I was, म थिएँ, he was, ऊ थियो, she was, उनी थिइन् हैन बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट र वाजको प्रयोग गरेर चाहिँ सेन्टेन्स स्टार्ट गर्ने। जस्तो इक्जाम्पल, म काममा थिएँ, I was at work, I was at work. जस्तो ऊ घरमा थियो, she was at home हैन, उनी घरमा थिइन्, she was at home भनेर चाहिँ तपाईँले सेन्टेन्सलाई स्टार्ट गर्ने। जस्तो आई अनि वाज, सी अनि वाज सेन्टेन्स। र तपाईँले वाजको वर्डको यो भनेको हेल्पिङ भर्ब हुन् हैन, र हामीले टेन्समा पनि प्रयोग गर्छौँ, तर यसको मेन अर्थ पनि तपाईँले जान्नु पर्यो, जसबाट हामीले धेरै सेन्टेन्सहरू चाहिँ बोल्ने गर्छौँ है त। र कुन सब्जेक्टसँग चाहिँ हामीले यही हेल्पिङ भर्बको चाहिँ प्रयोग गर्छौँ त, त्यो तपाईँले याद गर्नु पर्यो, जान्नु पर्यो। भिडियो अलरेडी अपलोड गरिसकेको छु मैले, तपाईँले त्यसमा चेक गरेर हेर्न सक्नुहुन्छ। ओके, is am आरको प्रयोग, वाज वरको प्रयोग, हेज have ह्याडको प्रयोग भनेर चाहिँ है त। वर, वर भनेको थिएँ, थियौँ, यो पनि के हो त पास्टमा हो। वाज र वरको अर्थ चाहिँ सेम नै हुन्छ हैन, तर यसमा चाहिँ सेन्टेन्स बनाउँदाखेरि चाहिँ तपाईँले सब्जेक्ट कुन राख्नुहुन्छ त्यसमा भर पर्छ। जस्तो सिङ्गुलरसँग he, she, it, आईसँग चाहिँ वाज भने चाहिँ you, we, देसँग चाहिँ वरको प्रयोग हुन्छ धेरैको लागि। जस्तो we were हामीहरू थियौँ, you were तिमी थियौ, they were तिनीहरू थिए भनेर चाहिँ। हामी पहिले साथी थियौँ, we were friends before, we were friends before. Do, do भनेको चाहिँ गर्नु हैन, म गर्छु, हामी गर्छौँ, तिमी गर्छौ हैन। डु भनेको चाहिँ गर्नु। म हरेक दिन घरको काम गर्छु, I do housework daily, I do housework daily. Does भनेको गर्छ, गर्छिन्।
यसलाई नेगेटिभ बनाउँदा चाहिँ गर्दैन, गर्दिनन्, गर्दैन भनेर यसको अर्थ लाग्छ। जस्तो ऊ धुम्रपान गर्दैन, he does not smoke. He does not smoke. Did भनेको गर्यो, डु र डज भनेको गर्छु, गरे, गरिन् हैन, गर्छिन्, गर्छन्, जुन प्रेजेन्टको लागि परेको हुन्छ भने मैले गरेँ, उसले गर्यो हैन, मैले यो गरेँ, I did it, I did my work, मैले मेरो काम गरेँ, उसले आफ्नो काम गर्यो। जति पनि तपाईँले चाहिँ गरे भन्न चाहिँ जुन पास्टमा हुन्छ त्यसको लागि तपाईँले डिडको प्रयोग गर्ने। मैले मेरो सक्दो गरेँ, I did my best. I did my best. Done भनेको गरिएको, सकिएको, मतलब गरेको कुनै पनि काम सकेको, गरिसकेको कुरा गर्दा चाहिँ। ओके, खाना तयार भइसकेको छ, the food is done. The food is done. Have, have भनेको सँग छ, ह्याभ भनेको सँग छ। मसँग केही काम छ, I have some work. I have some work. I have some work. मसँग केही छ, आफूसँग भएको कुरा बताउनु पर्यो, अनि मलाई यस्तो छ उस्तो छ, आफूलाई त केही बिरामी भएको छ, मेरो टाउको दुखेको छ, I have a headache भन्ने हैन, I have a stomach pain हैन। सो कुरा गर्दाखेरि चाहिँ हामीले ह्याभको प्रयोग गर्न सक्छौँ। खानु पिउनु गर्दाखेरि पनि हामीले के गर्छौँ त, ह्याभको प्रयोग गर्न सक्छौँ। ह्याज भनेको सँग छ वा छ भन्नु पर्यो भने चाहिँ यसो यो पनि खानु पिउनु, खान्छ, खान्छ, पिन्छ, पिउँछ हैन। कुनै आफू चाहिँ हेल्थ प्रब्लम छ भने त्यो बताउँदाखेरि पनि हामीले ह्याजको प्रयोग गर्छौँ। ओके, जस्तो उनको टाउको दुखेको छ, she has a headache. She has a headache. Had भनेको चाहिँ थियो, जुन पास्टको कुरा भयो, यस्तो खायो पियो हैन, यस्तो दुखे, टाउको दुखेको थियो, पेट दुखेको थियो, यस्ता हेल्थ प्रब्लमहरू भयो हैन, यस्तो भएको थियो भन्ने जुन पास्टको कुरा हुन्छ त्यसको कुरा बताउँदाखेरि चाहिँ ह्याडको प्रयोग गर्ने। हामीले चाँडै खाना खायौँ, we had dinner early. We had dinner early. I भनेको के हो त, म। म तिमीलाई विश्वास गर्छु, I trust you. I trust you. I के हो त, सब्जेक्टिभ वर्ड हो, सब्जेक्टिभ प्रोनाउन वर्ड हो। वी भनेको हामी, यो पनि सब्जेक्टिभ प्रोनाउन। We भनेको हामी, हामी हाम्रो परिवारलाई साथ दिन्छौँ, we support our family. We support our family. You, you भनेको चाहिँ तिमी, तपाईँ। तपाईँ थाकेको देखिनुहुन्छ, you look tired. You look tired. She, she भनेको चाहिँ उनी, ऊ, महिला, उनी, तिनी, जुन फिमेलको लागि प्रयोग गर्छौँ। ऊ मेरी बहिनी हो, she is my sister. She is my sister. उनी मेरी बहिनी हुन्। अथवा तपाईँले चाहिँ रिता मेरी बहिनी हो भन्दाखेरि चाहिँ रिता is my sister भन्नुहुन्छ। तपाईँले रिता नभनेर चाहिँ उनी भनेर बोल्नु पर्यो भने चाहिँ रिताको सट्टामा हामीले सीको प्रयोग गर्न सक्छौँ। ओके, त्यो नाउनको सट्टामा प्रयोग गर्ने वर्ड के हो त, सब्जेक्टिभ प्रोनाउन हुन्छ सी। He भनेको ऊ, जुन पुरुषको लागि परेको हुन्छ। जस्तो राम भनेर चाहिँ तपाईँले बोल्दै हुनुहुन्छ भने राम नभनिकन ऊ बोल्नु पर्यो भने चाहिँ हीको प्रयोग गर्ने। ऊ नुहाइरहेको छ, he is taking a bath. He is taking a bath. अथवा राम मेरो भाइ हो बोल्नु पर्यो, Ram is my brother अथवा he is my brother. It भनेको यो, त्यो, जुन चाहिँ वस्तु, जनावर, मौसम हैन को लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ, नन लिभिङ थिङ्सको लागि चाहिँ। आज धेरै शान्त छ, it is very quiet today. It is very quiet today. They, they भनेको चाहिँ उनीहरू, उनीहरूले मलाई बुझ्छन्, they understand me. They understand me. This, this भनेको चाहिँ यो, यो कोठा सफा छ, this room is clean. This room is clean. That, that भनेको चाहिँ त्यो, त्यो पङ्खा बिग्रिएको छ, that fan is broken. That fan is broken. जुन तपाईँको नजिक छैन, तपाईँले अलिक टाढाबाट बताउँदै हुनुहुन्छ त्यो भनेर बताउनु पर्यो भने चाहिँ द्याटको प्रयोग गर्ने। जस्तो त्यो मेरो घर हो बोल्नु पर्यो, that is my house. त्यो मेरो कार हो भनेर बोल्नु पर्यो, that is my car, that is my car. Okay, त्यो नजिकको लागि दिस, टाढाको लागि र एक वचनको लागि एउटाको लागि चाहिँ that. These, these भनेको यी, नजिकको वस्तु देखाउनु पर्यो तर धेरै देखाउनु पर्यो भने चाहिँ these. यी लुगा सुकिसकेका छन्, these clothes are dry. These clothes are dry. Those भनेको ती, धेरै छन् तर टाढाको बताउनु, टाढा छन् तर धेरै छन् भन्ने चाहिँ दोजको प्रयोग गर्ने। ती जुत्ता फोहोर छन्। Those shoes are dirty. Those shoes are dirty. My, my भनेको चाहिँ मेरो। मेरो फोन बजिरहेको छ। My phone is ringing. My phone is ringing. Me, me भनेको चाहिँ मलाई। कृपया मलाई पर्ख। Please wait for me. Please wait for me. Us, us भनेको चाहिँ हामीलाई। उनीहरूले हामीलाई बोलाइरहेका छन्। They are calling us. They are calling us. Our, our भनेको चाहिँ हाम्रो। हाम्रो घर सानो छ। Our house is small. Our house is small. Your, तिम्रो, तपाईँको। तिम्रो चिया तयार छ। Your tea is ready. Your tea is ready. Her, her भनेको चाहिँ उनको, जुन हामीले महिलाको लागि प्रयोग गर्छौँ, उनको भनेर चाहिँ उनको खाना तयार छ। Her food is ready. Her food is ready. Him, him भनेको चाहिँ उसलाई। उसलाई भित्र बोलाऊ। Call him inside. Call him inside. अब उनलाई भित्र बोलाऊ भन्नु पर्यो भने चाहिँ फेरि call her inside हुन्छ है त। His, his भनेको चाहिँ उसको। उसको कोठा अस्तव्यस्त छ। His room is messy. His room is messy. Them, them भनेको चाहिँ उनीहरूलाई। Them. म उनीहरूलाई पछि भन्नेछु। I will tell them later. I will tell them later. Their, their भनेको चाहिँ उनीहरूको। उनीहरूको बच्चाहरू सुतिरहेका छन्। Their children are sleeping. Their children are sleeping. Just, just भनेको भर्खर मात्र। मैले भर्खर खाना पकाएँ। I just finished cooking. मैले भर्खर खाना पकाएर सकाएँ बोल्नु पर्यो। I just finished cooking. Also भनेको पनि। मलाई पनि आराम चाहिन्छ। I also need rest. I also need rest. Here, here भनेको चाहिँ यहाँ। मसँग यहाँ बस। Sit here with me. Sit here with me. There, there भनेको चाहिँ त्यहाँ। यो त्यहीँ राख। Keep it there. Keep it there. Who, को, कसले। ढोकामा को छ? Who is at the door? Who is at the door? Why, किन? तिमी किन चिच्याइरहेका छौ? Why are you shouting? Why are you shouting? Why को प्रयोग चाहिँ हामीले प्रश्न सोध्नलाई प्रयोग गर्छौँ, किन भनेर चाहिँ। So why. When, when भनेको चाहिँ कहिले, यो पनि हामीले प्रश्न सोध्न सक्छौँ। When भनेको चाहिँ कहिले, कुनै समयसँग सम्बन्धित। जस्तो खाना कहिले तयार हुन्छ? When will food be ready? When will food be ready? What, what भनेको के। तिमी के खोज्दैछौ? What are you looking for? What are you looking for? Where, where भनेको कहाँ। मेरो चार्जर कहाँ छ? Where is my charger? Where is my charger? Whom, whom भनेको कसलाई। मैले अहिले कसलाई फोन गर्ने? Whom should I call now? Whom should I call now? मैले अहिले कसलाई फोन गर्ने भनेर तपाईँले बोल्नु पर्यो। सो कसलाई भन्दाखेरि चाहिँ whom को प्रयोग गर्ने। Whom should I call now? Whose, whose भनेको चाहिँ कसको। यी लुगा कसका हुन्? Whose clothes are these? Whose clothes are these? Which, which भनेको कुन। कुन कप तिम्रो हो? Which cup is yours? Which cup is yours? कुन भनेको चाहिँ जस्तो छनौट गर्नु पर्यो, विकल्प छनौट गर्नु पर्यो कि त्यहाँ धेरै कप मध्ये चाहिँ कुन हो तिम्रो कप भनेर तपाईँले बोल्दाखेरि चाहिँ छनौट गर्न लगाउनु पर्यो, कुन कप तिम्रो भनेर चाहिँ। Okay, which cup is yours? How, how भनेको कसरी। यो कसरी भयो? How did this happen? How did this happen? यो कसरी भयो? How many, how many भनेको कति, जुन हामीले गन्न मिल्छ, गन्न मिल्नेको लागि चाहिँ how many. जस्तो घरमा कतिजना छन्? How many people are at home? How many people are at home? How much भनेको कति, तर जुन हामीले गर्न मिल्दैन, गर्न सक्दैन, अनकाउन्टेबल हुन्छ, त्यसको लागि चाहिँ how much. जस्तो कति नुन चाहिन्छ, how much salt is needed, how much salt is needed. Okay, जस्तो पानीलाई हामीले गर्न सक्दैनौँ हैन, त नुनलाई पनि हामीले 1 2 भनेर त गर्न सक्दैनौँ। So how much salt is needed. अब तपाईँले कति प्याकेट नुन चाहिन्छ भन्नु पर्यो भने फेरि हामीले प्याकेटलाई चाहिँ गर्न सक्छौँ, 1 प्याकेट, 2 प्याकेट, 3 प्याकेट भनेर हैन। त्यस्तो केसमा तपाईँले चाहिँ फेरि how मेनीको प्रयोग गर्ने। जुन कुरा 1 2 भन्न चाहिँ हामीले काउन्ट गर्न सक्छौँ त्यो के हो त, how मेनीको प्रयोग गर्ने। कतिको लागि चाहिँ हामीले गर्न सक्दैनौँ, अनकाउन्टेबल छ, त्यसको लागि चाहिँ हामीले how मचको प्रयोग गर्ने। ओके, सो यी थिए आजका वर्डहरू जुन तपाईँ अङ्ग्रेजी सुरुवात गर्न गइरहनु भएको छ भने चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण छन्। यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching. See you in the next video.